मान्य सभामुख महोदय, आज कोशी प्रदेश सभाको छैटौँ अधिवेशन प्रारम्भ हुने दिन प्रारम्भ हुँदैछ र यो अधिवेशनमा उपस्थित हुनुभएका सम्पूर्ण मान्यज्यूहरूलाई कोशी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र संक्षेपमा थोरै समसामयिक विषयमा थोरै केही कुरा सरकारको तर्फबाट राख्नु छ। अरू कतिपय विषयहरू सरकारको तर्फबाट मान्यज्यूहरूले उठाउनुभएका, जिज्ञासा राख्नुभएका विषयहरू तत्तत् विषयमा सरकारको तर्फबाट मान्य मन्त्रीज्यूहरूले अथवा सरकारको तर्फबाट मन्त्रीज्यूहरूले आगामी दिनमा ती ती विषयहरूमा के भएको भन्ने कुरा स्पष्ट पार्नको निम्ति आफ्ना धारणाहरू पछिल्ला बैठकहरूमा राख्नु नै हुनेछ। आज 2 दिन अगाडि झापाको कन्काई नगरपालिका क्षेत्रमा एउटा सानो तर अराजकतापूर्ण कुनै घटना घट्यो। त्यो घटनालाई प्रति कोशी प्रदेश सरकारले तत्कालै मान्य मुख्यमन्त्री समेतले त्यसलाई चासो राखियो। त्यो घटना घटेको प्रति सरकारले आज दुःख व्यक्त गर्दै घटना घटाउनेहरूप्रति घोर भर्त्सना निन्दा गर्दछ र सरकारले त्यो घटनालाई छानबिन गर्न र कानुनी प्रक्रिया अगाडि बढाउन सरकारको तर्फबाट आवश्यक निर्देशन सम्बन्धित सुरक्षा निकायलाई गइ नै सकेको छ र कुनै पनि अवाञ्छित, अराजकतापूर्ण वा गैर कानुनी गतिविधि नहोस् भन्नका निम्ति सरकारले आफ्नो जे जति अधिकार क्षेत्र छ शान्ति सुरक्षाको सम्बन्धमा, यद्यपि शान्ति सुरक्षाको महत्त्वपूर्ण अधिकार क्षेत्र अहिले पनि सङ्घीय सरकारसँगै छ। प्रदेश सरकारले शान्ति सुरक्षाका सम्बन्धमा प्रदेशभित्रका सुरक्षा निकायहरूसँग, प्रमुख जिल्ला अधिकारीहरूसँग समन्वयात्मक सम्बन्ध राख्दछ, समन्वय गर्दछ, एक आपसमा सहयोगको आदान प्रदान पनि गर्दछ र त्यसमा हामी सहयोगात्मक ढङ्गले, सकारात्मक ढङ्गले अगाडि बढेका छौँ र कुनै पनि अवाञ्छित, अराजनीतिक, गैरकानुनी, गैर संवैधानिक क्रियाकलाप नहुन् भन्नका निम्ति प्रदेश सरकार सदैव सतर्क छ, सदैव सचेत छ र भोलिका दिनमा पनि भइरहने कुरा व्यक्त गर्न चाहन्छु। अहिले प्रदेशभित्रको शान्ति सुरक्षाको स्थिति यति बेला सामान्य नै छ। यद्यपि कतिपय घटनाहरू, कतिपय आपराधिक घटनाहरू, सवारी दुर्घटना, लागु औषधको का सम्बन्धी घटनाहरू अहिले पनि घटि नै रहेका छन्, तर असामान्य ढङ्गले त्यस्तो अरू बेलाभन्दा विशिष्ट खाले नयाँ परिस्थिति बने छैन। हाम्रो लागि खास गरी यो प्रदेशमा अपराधको न्यूनीकरण, त्यसमाथि पनि अपराधमा बढिरहेको लागु औषध सेवनको न्यूनीकरण, सडक दुर्घटना अथवा सवारी दुर्घटनाको न्यूनीकरण हाम्रो लागि चुनौतीको विषय छ। यस विषयमा प्रदेश सरकारले आवश्यक कार्ययोजना तयार गर्ने प्रक्रिया सुरु गरेको छ। यी चिजहरूलाई आगामी दिनमा कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर सुरक्षा निकायको समन्वयमा सम्बन्धमा हामी सहकार्यका साथ गृह कार्य गरिरहेका छौँ र आगामी दिनमा त्यस्तो गृह कार्यबाट निस्केको निष्कर्षबाट आगामी कार्ययोजना बनाइसकेपछि यो सम्मानित प्रदेश सभालाई सरकारको तर्फबाट जानकारी गराउने बेहोरा निवेदन गर्न चाहन्छु। र अघि मैले भनेको घटनालाई सरकारले बडो गम्भीरतापूर्वक लिएको छ, दुःख व्यक्त गरेको छ। घटनामा संलग्न भई गैरकानुनी क्रियाकलाप गर्नेहरूप्रति कानुन बमोजिमको दायरामा ल्याउन, छानबिन गर्न, अनुसन्धान गर्न प्रदेश सरकारले गम्भीरतापूर्वक सम्बन्धित निकायलाई मुख्यमन्त्रीज्यू समेतबाट निर्देशन भइसकेको बेहोरा म छोटकरीमा यति नै निवेदन गर्छु। धन्यवाद।
माननीय सदस्यज्यूहरू, नेपालको संविधानको धारा 202 बमोजिम जारी भएको केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवतीरमण भण्डारीलाई संक्षिप्त मन्तव्यसहित नेपालको संविधानको धारा 202 को उपधारा 2 को खण्ड क बमोजिम तथा प्रदेश सभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 80 बमोजिम सभामा प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुखज्यू, प्रदेश सरकारले अधिवेशन चालु नरहेको अवस्थामा अत्यन्तै अत्यावश्यक परेको विषयमा कानुनहरूलाई नयाँ कानुन ल्याउने वा भइरहेका कानुनलाई संशोधन गर्ने संविधानले नै अधिकार दिएको छ। त्यो संविधानले दिएको अधिकार प्रयोग गरेर खास गरी दुईटा मुख्य विषयहरू, एउटा विपद व्यवस्थापन ऐन जुन प्रदेश सभाले पारित गरेको छ त्यो ऐनमा संशोधन गर्नुपर्ने आवश्यकता देखियो। किन देखियो भन्दा हाम्रो अघिल्लो ऐनमा भन्दा यो हाम्रो अहिलेको ऐनमा राहत र उद्धारको विषयमा मात्रै केन्द्रित भएर ऐनका व्यवस्थाहरू रहेछन्। जस्तो विपदबाट मान्छेको मृत्यु भयो भने 1 लाख रुपियाँ राहत उपलब्ध गराउने, घाइते भयो भने घाइतेको निश्चित त्यहाँ कुन क्राइटेरिया घाइते हुन्छ त्यसको चाहिँ राहत उपलब्ध गराउने, मानिसको बसोबास गरेको घर नै भत्कियो भने पनि त्यसमा नगद राहत जिल्ला प्रशासन कार्यालय मार्फत नगद राहत प्रदान गर्ने व्यवस्था रहेछ। तर कुनै संरचनागत निर्माण भएका चिजहरू भत्किएमा पुनर्निर्माणको निम्ति विपदबाट खर्च गरेर त्यो पुनर्निर्माण गर्ने अथवा भोलि विपदबाट कुनै चिज भत्किँदैछ, बिग्रिँदैछ, नासिँदैछ भने त्यसको रोकथामका निम्ति पनि छुट्टै काम गर्ने कोषको व्यवस्था, बजेटको व्यवस्था बिचमा रहन्छ। केन्द्रमा चाहिँ विपद प्राधिकरण ऐन रहेछ, त्यो ऐनलाई प्रयोग गरेर त्यो काम केन्द्रीय सङ्घीय सरकारले गर्ने रहेछ। तर हामी कहाँ त्यो नभएपछि यसपालि अनुभव भयो, प्रदेशभरि हाम्रो प्रदेशका कार्यालयले पठाएको तथ्याङ्क अनुसार मोटामोटी 4 अर्ब 63 करोडको नोक्सानी भएछ। त्यसमध्ये हामी कति सक्छौँ? 4 अर्बको ठाउँमा 50 करोडको सक्छौँ कि 1 अरबको सक्छौँ कि? त्यो चाहिँ खास गरी यसपल्ट प्रदेश सरकारले यो विपद व्यवस्थापन ऐनमा अध्यादेश मार्फत छिटो प्रक्रिया जानुपर्ने हुनाले संशोधन गर्न आवश्यक भएको हुनाले यो विपद व्यवस्थापन सम्बन्धी ऐनलाई अध्यादेशका मार्फत गरेर त्यो कामको प्रक्रिया अहिले प्रदेश सरकारले आरम्भ गरेको पनि छ, गरिसक्यो। ऐनको व्यवस्था भयो, कार्यविधि पनि बन्यो, रिपोर्टहरू पनि प्राप्त भइरहेका छन्। अब त्यो काम अगाडि बढ्दैछ। र दोस्रो भनेको चाहिँ सहकारी ऐनमा एउटा समस्या रहेछ। सहकारीमा टाट पल्टिएका सहकारीहरूलाई राज्यले जिम्मा लिने एउटा समिति मार्फत र त्यो समितिले चाहिँ त्यहाँको व्यवस्थापन समितिको काम समेत गर्ने गरी त्यसको व्यवस्थापन गर्ने, ऋण असुली गर्ने, जहाँ जता बिक्री गर्नुपर्ने छ त्यसलाई बिक्री गर्ने र बचतकर्ताहरूको ऋण पनि क्रमशः फिर्ता गर्दै गर्ने काम त्यहाँको समिति भङ्गको स्थितिमा रहेको ठाउँमा गर्नुपर्नेमा त्यो चिज अड्किएको थियो। अब अधिवेशन पर्खिँदाखेरि असाध्यै ढिलो भइसक्ने भएको हुनाले त्यो चाहिँ मूल रूपमा त्यो चाहिँ त्यसलाई त्यो समिति गठन गर्ने प्रयोजनको लागि र त्यस्ता सङ्कटग्रस्त सहकारीको घोषणा भएका सहकारी, घोषणा गरिएका सहकारीहरूको जिम्मा लिने संयन्त्र गठन गर्न ढिलो भएको हुनाले प्रदेश सरकारले त्यो अध्यादेश मार्फत सहकारी ऐनमा संशोधन गरेर त्यो समिति गठन भएर समितिले पनि आफ्नो जिम्मेवारी लिएर काम अगाडि बढिसक्यो। बचतकर्ताहरू अब विश्वस्त हुने, हाम्रो बचत फिर्ता हुन्छ भन्ने विश्वासको वातावरण सिर्जना यो अध्यादेशको कारणले भएको हुनाले मूलत यी कारणले गर्दाखेरि अध्यादेश आएको छ र यो अध्यादेश पछि यसमा केही भए प्रतिस्थापन विधेयक फेरि आउनेछ। प्रतिस्थापन विधेयकमा हामी दफावार छलफल पनि गर्नेछौँ, समितिमा पनि गएर छलफल हुन सक्नेछ र यो ऐनलाई अझ थप परिमार्जित, थप व्यवस्थित र थप उन्नत बनाउने काम प्रक्रिया प्रदेश सरकारको तर्फबाट विधेयक प्रतिस्थापन विधेयक पछि आउने नै छ। तसर्थ यो उद्देश्यले ल्याएको यो चाहिँ यो अध्यादेश ल्याइएको हो र म यसमा प्रस्ताव गर्न गइरहेको छु। मान्य सभामुखज्यू, म मान्य सभामुखज्यूको अनुमतिले मिति 2081 साल कार्तिक 4 गते नेपालको संविधानको धारा 202 को उपधारा 1 बमोजिम जारी भएको केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 नेपालको संविधानको धारा 202 को उपधारा 2 को खण्ड ख तथा प्रदेश सभा नियमावली 2074 को पहिलो संशोधन समेतको नियम 80 बमोजिम सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।